दर्शकबिन, कैलालीमा डरलाग्दो घटना घटेको छ। दर्शकबिन, प्रत्यक्ष शव देख्ने मान्छेले यस्तो बताए।
सुन्निएको थियो, घाँटीमा निलो रहेछ, अलिकति निस्कियो, छाला निस्किया जस्तो देखियो। म त्यसो नहेरेरै दुगुरे।
दर्शकबिन, यो घटना एकदमै रहस्यमय छ। यति बेला इलाका प्रहरी कार्यालय सुखड, इलाका प्रहरी कार्यालय बौनियाले यति बेला यो ठाउँमा आएर केही प्रमाण भेटिन्छ कि भनेर सर्च गरिरहेको, अनुसन्धान गरिरहेको अवस्था छ। दर्शकबिन, यति बेला हामी कैलालीको मोहन्याल गाउँपालिका वडा नम्बर 1 मा छौँ। यति बेला इलाका प्रहरी कार्यालय सुखड र बौनियाको संयुक्त टोलीमा सुखडका डिएसपी रमेश दत्त अवस्थीको कमान्डमा यति बेला प्रहरीहरूले यहाँ केही भेटिन्छ कि प्रमाण भनेर खोज अनुसन्धान गरिरहनु भएको छ। 12-1 बजेको समयमा एकजना यहीँका स्थानीयले शव देखिसकेपछि गाउँमा गएर बताएका थिए। त्यसपछि
यहाँबाट जाँदाखेरि एउटा बड्डा बाजे छन् हाम्रो यहाँ गाउँमा तल, त्यहाँ जानकारी गराइएको थियो, यहाँ मैले लास भेटाएको छु भनेर। अब उहाँले के भन्नुहुन्थ्यो त्यही त भन्नुहुने हो, अरू के भन्नुहुने हो र। अब मलाई त अरू के त्यति याद रहँदैन नै। यो यहाँबाट आएको म, यहाँबाट आएको, यहाँ देखियो। यहाँ बाँको खोज्दाखेरिमा अब पहिला उँधोतिर फर्किएको थिएँ म, त्यो ढुङ्गामा बसेर उभिएर त्यो ढुङ्गामा कट्टा राखेर बाँको राखेर हालेर त्यहाँबाट नि उँधोतिर हेरेँ बाँको छन् कि भनेर, त्यहाँबाट नि उँभोतिर हेर्दाखेरिमा त्यो देखियो। अब पैन्ट लगाएको त थियो, मैले त केटा जस्तै मानेको थिएँ, के आइमाई रहेछ। कालो पैन्ट लगाएको थियो, जुत्ता थियो, जुराब थियो, जुत्ता त मैले देखिनँ, जुराब थियो। त्यहाँबाट सट्टै ऊ चाहिँ उताबाट घुमेर चाहिँ ऊ अगाडि यता आयो, उसले देखिनँ, मैले यताबाट आउँदाखेरि देखेको। मलाई त अब सड्या जस्तै लागेको थियो घाँटीमा, मैले त्यस्तो केही राम्ररी हेर्न लागिनँ, पछि पनि आएर राम्ररी हेरिनँ मैले। एकैचोटि सबै आइसकेपछि त्यहाँबाट म यता आउँदै आइनँ, म उतैतिर बसेँ।
लगभग 25 वर्षकी महिला रहेको खुल्न आएको छ। जुन महिलाको अनुहारमा आगोले पोलेको छ, अहिलेसम्म यी महिला को हुन्, कहाँबाट आइन् भन्ने खुल्न सकेको छैन। हिजो राति नै शवलाई पोस्टमार्टमको लागि धनगढी लगिएको छ। यति बेला यो घटनाले चारैतर्फ सनसनी मचाएको छ। दर्शकबिन, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सबै माझ पुर्याइदिनु होला। हामीले घटनास्थलमै पुगेर प्रत्यक्ष रिपोर्टिङ गरेका छौँ, प्रत्यक्ष देख्ने स्थानीयसँग कुराकानी गरेका छौँ। त्यसै गरी वडा अध्यक्षलाई हामीले सोधेका छौँ यो घटनाको विषयमा। हेर्नुहोस् यो सामग्री।
त्यहाँबाट म देख्न साथ दुगुरेर आएर यहाँ यस्तो भयो भनेर भनिदिएको मैले। नै यहाँ बाख्रा साख्रा लिएर चाहिँ अब यताउता त आइन्छ, अब यहाँ आउँदी आउँदी घाँस झारिन्छ। यहाँ देखियो फर्स्टचोटि, यस्तो घटना पहिला घटेको थिएन। डर त त्यति लाग्दैन मलाई, म बाख्रा चराउन चाहिँ यतातिर आइरहेको छु। अब मेरो बाख्रा चराउने यतैतिर छ जङ्गल, अन्त जहाँ मेला जान सक्दैनन् बाख्राहरू, मान्छे पनि जान सकिन्न, त्यही भएर यतैतिर घाँस काटिन्छ। नै जलेर पछि जलेको जलाएको रहेछ, माथिबाट नचिनिने हिसाबको बनाएर छोडेको रहेछ।
का वडा अध्यक्ष प्रेम बुढा हुनुहुन्छ। जुन यो घटना भयो यति बेला यहाँका नागरिकहरू निकै त्रसित छन्। जुन यो जङ्गलमा आउने नागरिकहरू यति बेला पहिला एक्लै एक्लै पनि यहाँ घाँस काट्नको लागि, दाउरा काट्नको लागि आउने गर्थे र अहिले संयुक्त रूपमा आउनुपर्ने बाध्यता यहाँ आइपरेको छ। र वडा अध्यक्षको हैसियतले यहाँ चाहिँ के छ, कस्तो अवस्थामा लास भेटिएको थियो, अहिले चाहिँ यहाँको के तयारी भइरहेको छ, यस विषयमा कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ यो हिजो चाहिँ लास भेटियो, यो लास चाहिँ कहाँको हो, के पत्ता लाग्यो?
नै अहिलेसम्म लागेको अवस्था छैन, अब अनुसन्धान भइरहेको छ। पक्कै पनि
त्यो माहौल हेर्दाखेरिमा चाहिँ जुन महिला थिइन् ती चाहिँ एउटा चाहिँ अविवाहित हुन् कि विवाहित जस्तो लाग्छ, तपाईँलाई के लाग्छ?
विवाहित जस्तो लाग्छ। पहिला त हामीले चाहिँ अविवाहित जस्तो देख्यौँ, किनभने त्यहाँ चाहिँ झारले छोपिएको अवस्था थियो। त्यस पश्चात हामीले त्यो झार हटाइसकेपछि छुरा लगाएको र अलिकता विवाहित जस्तो देखियो। लगभग 25 देखि 30 वर्षको हाराहारीमा।
30 वर्षको अन्दाजमा छ।
हजुर।
तपाईँले कसरी थाहा पाउनुभयो यहाँ यस्तो खालको घटना भयो भनेर?
म चाहिँ घरमा बसिराखेको थिएँ हिजो, अब शनिबार दिन भएको कारणले चाहिँ मलाई हाम्रो यो तल्लापानी बजारबाट एकजना दुर्गा बुढा, मेरो पुसाई नाता पर्ने, उहाँले चाहिँ फोन गरेर यो हाम्रो नवप्रगतिशील सामुदायिक वनको जङ्गलभित्र चाहिँ एउटा लास फेला पर्यो र पुरुष हो जस्तो भन्दैछ केटाले। बाँको खोज्न जाँदाखेरि चाहिँ त्यहाँ भेटेछ। वडाज्यू तपाईँ आइदिनु पऱ्यो त्यहाँ चाहिँ भन्ने कुरो गरेर फोन गरिसकेपछि मैले चाहिँ हाम्रो इन्सपेक्टर साहबलाई चाहिँ कल गरेँ, सडक पूर्व म चाहिँ अगाडि आएँ।
तपाईँ चाहिँ प्रहरीसँगै आउनुभयो कि अगाडि आउनुभयो? के थियो अगाडि आउँदाखेरिमा यहाँ प्रकृति केही फरक थियो कि?
प्रकृति त्यस्तो फरक केही थिएन। मैले अघि पनि भने यहाँ चाहिँ लास यही झारको मुनि छुपाएर आएको अवस्था थियो र आधा शरीर मात्रै देखिएको थियो।
हजुर,
हामी चाहिँ त्यहाँ नजिक जान सकेनौँ। त्यसभन्दा पछाडि हाम्रो इलाका प्रहरी कार्यालय सुखोडबाट के छ त्यो घाँटीमा काटेर टाउको छैन भन्ने चाहिँ अगाडि चाहिँ हामीले भनेको थियौँ। त्यो भएर त्यो हेर्नु न के कस्तो छ त्यहाँ भनिसकेपछि हामीले यही रुखको एउटा हाँगा काटेर त्यो लट्ठीले चाहिँ त्यसको चाहिँ त्यो झाडहरू पन्साएर हेर्दाखेरि तपाईँको चाहिँ टाउको त्यहीँ थियो। के भन्छ अगाडि मुख मात्र जलेको अवस्था थियो,
मुखमा जलेको थियो, अरू शरीरमा जलेको थिएन।
थिएन।
त्यो घटना हेर्दाखेरिमा चाहिँ जुन महिला थिइन् ती महिला चाहिँ यतैतिरको हुन् कि जस्तो लाग्छ कि बाहिरबाट यहाँ आएको जस्तो लाग्छ, के लाग्छ?
अब यतातिरको हुने त कुरै भएन। हामीले जुन हिजोदेखि प्रत्यक्ष अप्रत्यक्ष हामी चाहिँ सबै गाउँको युवा साथीहरू, युवतीहरू अथवा जति पनि सामाजिक सञ्जाल चलाउनेदेखि लगाएर मोबाइल बोक्नेदेखि सबैसँग चाहिँ हामी कन्ट्याक्टमा छौँ। यो एरियाको होइन, जस्तै अलिकति अलि एक दुई पालिका तलतिर माथितिर चाहिँ हाम्रो यता तराई बेल्ट आउने भजनी, जोशीपुर, हामी लम्की चुवासँग जोडिरहेका छौँ। हामी चाहिँ बर्दगुरिया, घोडाघोडी, मौनियालको यिनी 2 नम्बर, 1 नम्बर, 3 नम्बर वडामा जोडिरहेको छ। समग्र इलाका प्रहरी कार्यालय हाम्रो चाहिँ हाम्रो सुँगरखाल इलाका प्रहरी कार्यालय चिसापानी सबैसँग जोडिरहेको अवस्था छ र अहिलेसम्म चाहिँ कतैबाट पनि पहिचान खुलेको छैन। त्यहाँ चाहिँ त्यहाँको महिला हुन् भन्ने चाहिँ त्यो जानकारी भएको छैन।
अहिले अब यो नागरिकहरूलाई पनि यहाँ आउनु घाँस दाउरा काट्नको लागि पनि डर हुने अवस्था देखिएको मलाई महसुस भयो, किनभने एक माथि पनि संयुक्त रूपमा महिलाहरू आइरहेको अवस्था थियो। अब के छ अब यहाँ चाहिँ सुरक्षा अवस्था अब यसपछि के हुन्छ, वडाको हैसियतले सुरक्षासँग सहकार्य के हुन्छ?
सुरक्षासँग त हामी चाहिँ पहिले पनि सहकार्यमै छौँ। हामी चाहिँ यस्ता घटनाहरू एकाधचोटि पहिला पनि भएका थिए र हाम्रो अब त्यति टाढा पनि छैन। हाम्रो चाहिँ 20-25 मिनटमा चाहिँ सुरक्षाकर्मी यहाँ पुग्न सक्नुहुन्छ। र बाँकी मैले वडा अध्यक्षको एउटा हैसियतले हाम्रो चाहिँ गाउँभित्रमा चाहिँ अझै पनि हामी यता जङ्गलमा बस्ने भएको कारणले यो अहिलेको युवा जेनेरेसन नसा पदार्थ तपाईँको चाहिँ यसमा चाहिँ लट्ठिएर घटना घट्ने गर्ने गरेका कारणले चाहिँ एउटा वडाबाट गर्ने कुराहरू मैले थुप्रै यस्ता कार्यक्रमबाट एउटा जनचेतना फैलाउने गरेको छु। र विशेष गरी अब जङ्गलकोमा चाहिँ हाम्रो वन हेरालु हुनुहुन्छ, उहाँहरूसँग हतियार पनि अब खुकुरीहरू हुन्छ र 3-4 जना संयुक्त रूपमा चाहिँ गस्ती गर्नुहुन्छ। त्यति चाहिँ खतरा चाहिँ नहोला जस्तो लाग्छ मलाई।
यहाँ चाहिँ एउटा बाइक पनि देखेको भन्ने जो तपाईँले अनुगमन गर्दै गर्दा बाइक देखेको भन्ने कुराकानी आएको छ, यो खासमा?
एउटा शङ्कामत लाग्ने बाइक यो एरियाकै कहिले पनि नदेखेको बाइक चाहिँ अस्ति बिहान त्यही 8:30-9 बजीको कुरा हो, यहीँ सेतु लोकमार्गको साइडमा त्यो थियो।
हजुर, तपाईँ चाहिँ अनुगमन गरेर फर्किँदाखेरिमा भेट्यो
त्यहाँ मान्छे हेलमेट कोही पनि नभएको कारणले चाहिँ नै जाँदाखेरि हामी चाहिँ 11 बजे चाहिँ वापस भएको थियौँ। 11 बजे थिएन, जाँदाखेरि चाहिँ त्यही 8, 8:30 बजीतिर चाहिँ थियो।
थियो। अब के भन्नुहुन्छ अन्तिममा, यस्तो घटना घट्यो होइन तपाईँको वडामा?
अब यो यस्तो घटना घट्नु हुन्थेन र घट्यो, दुःख लाग्दो घटना छ। र विशेष गरी अपराधी चाहिँ नउम्कियोस्, यसले कडाभन्दा कडा सजाय पाओस् र अनुसन्धान एउटा सत्य तथ्य छानबिन भई एउटा राम्रो निष्पक्ष हिसाबले अनुसन्धान गरेर दोषीलाई भेटाएर कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने।